हामी गर्दैछौँ तपाईँका कुरा अनि हुन्छन् व्यावसायिक सपना पुरा। रोडदेखि करोडसम्म तपाईँका व्यावसायिक आँगनहरूमा हामी आउँदैछौँ। कार्यक्रम दसैँ तिहार विशेष प्रत्येक दिन बेलुका 7 बजे र पुनः प्रसारण दिउँसो 2 बजे मात्र देवचुली टेलिभिजनमा हेर्न नभुल्नुहोला।
देवचुली टेलिभिजनको प्रत्येक दिन बेलुका 7 बजे र पुनः प्रसारण दिउँसो 2 बजे प्रसारण हुने कार्यक्रम दसैँ तिहार विशेषको कार्यक्रममा म तपाईँहरूलाई व्यवसायसँग या सेवा केन्द्रको बारेमा विस्तृत जानकारी दिइरहेकी छु। तपाईँहरूलाई मैले जोडी पनि सकेकी छु। बुटोल आँखा अस्पतालको शाखा कावासोती सभापति चोक 8मा रहेर सेवा प्रदान गर्दै आइरहनुभएका प्रबन्धक श्री सीसी डुम्रे दाजुलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आउनुहोस्, उहाँसँगको हामी अब कार्यक्रममा कुराकानी जोड्नेछौँ। स्वागत छ दाजु हाम्रो देवचुली टेलिभिजनको दसैँ तिहार विशेष कार्यक्रममा तपाईँलाई।
धन्यवाद एवं समस्त देवचुली टिभी हेरेर बसिरहनु हुने सम्पूर्णमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
के छ, हामी विशेष त देवचुली टेलिभिजनबाट दसैँ तिहारको यो व्यवसायसँगको या सेवा केन्द्रसँगको कुराकानी जोड्ने तर्खरमा छौँ। दसैँ तिहारको समयमा तपाईँहरूले अब सेवा गर्दै आइरहनु भएको छ, बिरामीहरूको लागि, तपाईँहरूको ग्राहक इष्टमित्रहरूको लागि त्यस्तो विशेष केही राख्नु भएको छ कुराकानी या विशेषताहरू?
पक्कै पनि राखेका छौँ हामीले। अब हाम्रो अहिले हस्पिटल 8 बजेबाट बेलुकी 7 बजेसम्म खुला राखेका छौँ। दसैँ तिहारको उपलक्ष्यमा पनि प्रवेश शुल्कदेखि लिएर चेक जाँच सम्पूर्ण कुराहरूमा हामीले अहिले त्यति सहुलियत दरमा उस गरिरहेका छौँ। त्यति मात्र नभएर हामीले शिविर विभिन्न ठाउँमा शिविर गरे पनि शिविरको बिरामीहरूलाई निःशुल्क सम्पूर्ण कुराहरूमा निःशुल्क सेवा सुविधाहरू उपलब्ध गराउँदैछौँ। कावासोती बुटोल आँखा अस्पताल शाखाले उपलब्ध गराउने सम्पूर्ण शुल्कहरू जस्तै लिएर हाम्रो हुन्छ, यो जस्तै हाम्रो रजिस्ट्रेसनदेखि लिएर कन्सल्टेसनदेखि लिएर सम्पूर्ण कुराहरूमा निःशुल्कै गरिरहेका छौँ।
तपाईँहरूले अहिले देवचुली टेलिभिजनमा दसैँ तिहार विशेष कार्यक्रम हेर्दै हुनुहुन्छ भने आज म तपाईँहरूलाई सेवा प्रदान गर्दै आइरहेको बुटोल आँखा अस्पतालको शाखा कावासोतीमा रहेर हाम्रो प्रबन्धक सीसी डुम्रे दाजुसँगको कुराकानी जोडिरहेको छु। तपाईँहरू यदि आँखा शिविरमा छनौट हुनुभएको छ भने Butwal eye care centre Kawasoti, बुटोलको शाखा कावासोतीमा आएर तपाईँहरूले त्यो छनौट गरेको तपाईँहरूसँग एउटा डकुमेन्ट या तपाईँसँग प्रमाण त्यो रहेको छ भने उहाँहरूलाई पेस गरेर तपाईँहरूको ब्याकग्राउन्ड अनुसार गरिबी अशक्तहरूको लागि पनि उहाँहरूले विशेष सक्ने कुरा जतिमा उहाँहरूले छुट गर्नुहुनेछ। आउनुहोस्, फेरि उहाँसँगै के म कुराकानी जोड्नेछु। दसैँ तिहारको मेलोमा त तपाईँहरूले यो कुरा छुट गरिरहनु भएको छ, के छ समय दसैँ तिहारभन्दा अगाडि कति बजे खुल्थ्यो र कति बजे बन्द गर्नुहुन्थ्यो?
यस्तो छ, दसैँ तिहारभन्दा अघिल्तिर हाम्रो जति पनि 10 बजेबाट हस्पिटल खुल्थ्यो र 5 बजे बन्द हुन्थ्यो। तर दसैँ तिहारमा अब खास गरी आँखाको मतलब मान्छेहरू धेरै आँखाको बिरामीहरू नभए पनि तर बाहिरी कुराहरूमा बढी जस्तै किनमेल होइन यताउतितिर हुने कारणले पनि जस्तै दसैँ तिहारलाई पनि हामीले फोकस गरेर अब मान्छेहरू अहिले अब हाम्रो हस्पिटलमा विभिन्नदेखि कुराहरूमा जस्तै सनग्लासहरू छ होइन, मान्छेहरू सनग्लास किन्न आउन सक्छन्, यति यति कुरा गरे पनि जस्तै यस्तै यस्तै कुराहरू रहेको छ।
चाडपर्वको समयमा विशेष त सेवा केन्द्र र व्यवसायको लागि सकारात्मक नकारात्मक प्रभाव पारिरहेको हुन्छ भनेर हामीलाई अगाडिको एपिसोडहरूमा धेरै व्यवसायहरूले जानकारी दिँदै आइरहनु भएको छ। के छ हाम्रो बुटोल आँखा अस्पतालको शाखा कावासोतीमा तपाईँहरूले बुटोल आई केयर सेन्टर स्थापना गर्नुभएको छ, यसको लागि केही प्रभाव पार्ला चाडपर्वले?
बिल्कुल पनि पार्छ चाडपर्वले, किनभने अब चाडपर्वको समयमा अब मान्छेहरू चाहिँ अब अन्य किनमेलतिर बढी व्यस्त हुन्छन्, आँखातिर भन्दा अब स्वास्थ्यको क्षेत्रमा भन्दा पनि बाहिरतिर अब जस्तै किनमेलहरू हुन्छ, जस्तै सपिङहरू बढी हुन्छ होइन, त्यही बिल्कुलै पार्छ।
उहाँले भनिसक्नु भएको छ, बताइसक्नु भएको छ। विशेष गरेर आफ्नो स्वास्थ्यको ख्याल नगरेर परिवारको सुखको लागि, शान्तिको लागि विशेष किनमेलको चिजमाहरू उहाँहरू व्यस्त हुनुहुन्छ। त्यसकारण तपाईँहरूले हेर्नुहोस् है, तपाईँहरूको आँखालाई प्रभाव परिरहेको छ। हामीले दिएको डेटमा तपाईँहरू यहाँ आँखा जाँच गर्न आउनुभयो भने तपाईँहरूलाई नै अप्ठ्यारो पर्छ, पछि समस्या पर्छ। तपाईँहरूलाई हामी थोरै मात्र समस्याको सावधान गर्न सक्थ्यौँ भने यो दसैँ तिहारको मेलोमेसोमा तपाईँहरूले मितिलाई ख्याल नगर्दा तपाईँहरूलाई त्यो आँखाको लागि विशेष विशेष अप्ठ्यारो पनि पार्न सक्छ। त्यसैले व्यवसाय सँगसँगै तपाईँहरूको सपिङ सँगसँगै यसो बुटोला आँखा अस्पताल या तपाईँकै कहाँ जाँच गरिरहनु भएको छ आँखा, त्यसको लागि पनि विशेष ध्यान दिन उहाँले आग्रह गरिरहनु भएको छ। देवचुली टेलिभिजन हेर्ने दर्शकहरूलाई अन्तिम अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो ग्राहक या बिरामीहरूको लागि, आफन्ती साथीभाइ सम्पूर्णमा?
सर्वप्रथम त मैले नजिकै गरेको विजयदशमी तथा शुभ दीपावली एवं छठको शुभकामना दिन चाहन्छु। साथसाथै अब मैले बुटवल आँखा अस्पताल कावासोती शाखाको शाखा प्रबन्धकको नाताले के भन्न चाहन्छु भने चाहिँ आँखा भनेको मान्छेहरूको एकदम संवेदनशील अङ्ग हो। सफा रहौँ, स्वास्थ्य रहौँ, यही नै मेरो शुभकामना छ।
दर्शकबिन, उहाँले हामीलाई छोटो मिठो समय दिनुभएको उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद बहिनी।
आउनुहोस्, हाम्रो यहाँ दक्षिण कालिका वस्त्र भण्डारको प्रोप्राइटर श्री दीपक भट्टराई हाम्रो सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद देवचुली टेलिभिजन लगायत यहाँलाई पनि।
तपाईँलाई पनि स्वागत भन्न चाहन्छु। तपाईँले मलाई धन्यवाद दिइसकेपछि के छ दसैँ तिहारको माहौलमा हामी विशेष त देवचुली टेलिभिजनमा दसैँ तिहारका कुराकानी जोड्ने तर्खरमा छौँ होइन। यसमा चाहिँ दसैँ तिहारको मेलोमेसो के कस्तो छ, कतातिर जाँदै हुनुहुन्छ, प्लानिङहरू के छ?
अब व्यक्तिगत कुरा गर्नुपर्दा चाडबाड भनेको हामी व्यवसायको लागि र त्यसमा पनि कपडा व्यवसायको लागि अत्यन्त महत्त्वपूर्ण समय हो व्यावसायिक हिसाबको लागि। त्यसैले पनि यो समयमा हामीसँग चाहिँ बाहिर घुम्ने समय चाहिँ हुँदैन। यसलाई चाहिँ हामी टोटल बिजनेसमा नै हामीले चाहिँ केन्द्रित भएर काम गर्नुपर्ने अवस्था छ। त्यसैले चाडबाडको पिरियडमा म चाहिँ बाहिरभन्दा पनि मैले आफ्नो व्यवसायमा नै बढी केन्द्रित भएर यहीँ बिचको माहौलमा म आफ्नो परिवारसँग खुसी साटेर रमाइलो गर्ने तरिकाले चाहिँ यो चाडबाड मनाउने चाहिँ मनसायमा छु।
के छ अब परदेशमा चाहिँ भ्याइ नभ्याइ छ होइन, एउटा परदेशमा रहने दाजुभाइहरूको लागि चाहिँ नेपालमै बसेर व्यवसाय सञ्चालन गरिरहँदा पनि आफू पनि बिजी भइरहेछ होइन, एउटा आफै कामदार आफै मालिक जस्तो भइन्छ नि त, आफूले गरेको व्यवसायमा आफू पनि खटिन्छ होइन। यो हुँदाखेरि तपाईँको खुसी कतिको हुनुहुन्छ, खुसी व्यक्तको कुरा पनि जनाइदिनुहोस् र विदेशमा हुने दाजुभाइहरूलाई कस्तो खालको सन्देश दिनुहुन्छ यो कुरा पनि जनाइदिनुहोस्।
अब मैले थोरै समय लिएँ। मैले विदेशदेखि नै मेरो आफ्नो जीवनको स्ट्रगल पिरियडदेखि र यहाँसम्म आउँदाको केही अंशहरू चाहिँ म तपाईँहरूलाई चाहिँ सेयर गर्दछु, त्यसले तपाईँहरूलाई फाइदा पनि हुन्छ। म चाहिँ सन् 2000मा विदेश गएको थिएँ, दुबई गएको थिएँ म, युएको दुबईमा। त्यहाँ गएर मैले चाहिँ काम गरेँ। म 6 वर्ष त्यहाँ बसेँ। त्यहाँ 6 वर्ष बस्दा पनि म त्यति सन्तुष्ट हुन सकिनँ। त्यसपछि आएर 1 वर्ष घर बसेँ। घर बसिसकेपछि म फेरि पोल्यान्ड गएँ। पोल्यान्ड 1 वर्ष बसेँ म। त्यसपछि म फ्रान्स गएँ। फ्रान्स गएर म धन्न धन्न 3 वर्ष बसेँ र मेरो लगभग तपाईँको सबै मिलाउँदाखेरि लगभग 13 वर्ष विदेशको जीवन बितेको छ। प्लस 2 वर्ष घरमा बसेको पनि त्यो विदेशमै बसेको भएपछि त्यसलाई त्यहीँ समेट्दाखेरि लगभग 13 वर्ष मेरो बितेको छ। त्यो 13 वर्षको अवधिमा चाहिँ मैले धेरै अनुभवहरू, लाइफ के रहेछ, लाइफमा कसरी सङ्घर्ष गर्नुपर्ने रहेछ, त्यो ज्ञान चाहिँ मैले विदेशबाट पाएँ। पैसा चाहिँ मैले त्यहाँबाट त्यति अपेक्षा अनुसारको मैले पैसा चाहिँ कलेक्सन गर्न सकिनँ। तर जब म अन्तिमचोटि चाहिँ म फ्रान्स छोडेर म चाहिँ नेपाल आएको, आउँदा मेरो दलदलेमा छ शुभ हरिहर वस्त्रालय। म आउनुभन्दा 6-7 महिना अगाडि चाहिँ त्यसलाई इस्टाब्लिस मैले वहीँबाट बुवाहरूसँग सल्लाह गरेर त्यसलाई इस्टाब्लिस गराएको थिएँ र त्यही पसललाई मैले जग बनाएर म व्यवसायमा हाम फालेँ र व्यवसायमा हाम फाल्दै जाँदाखेरि वर्ष बित्यो, 2 वर्ष बित्यो र 6 वर्ष लगभग पुरा हुने बेलामा म अहिले कावासोतीमा मैले 6 महिना जति भयो श्री दक्षिणकालीका वस्त्र भण्डार किनेको। त्यही एउटा शुभ हरिहरलाई जग बनाएर म आज दुई दुईवटा पसल चाहिँ सञ्चालन गरिरहेछु। तर बिजनेस मैले अहिले यो 6 वर्षको पिरियडमा जुन व्यवसायमा मैले अनुभव गरेँ, बिजनेसमा जानेर बिजनेस गरियो भने, बिजनेसमा आफ्नै देशमा बसेर स्वदेशमै बसेर व्यवसाय गरियो भने विदेशमा भन्दा मनज्ञ धन कमाउने र मनज्ञ यहाँ धेरै कुरा फाइदा छ। पैसा कमाइयो, इष्टमित्र कमाइयो, चिरपरिचित भइयो, समाजमा प्रतिष्ठित भइयो, सबै कुराहरू यहाँ फाइदा छ। विदेशमा एउटा पैसाको छ, तर सबै दाजुभाइहरूलाई अब सम्भव छैन, सम्भव भएको छैन, कसैले मेसो मिलाउँदै हुनु होला। तर पनि मेरो आग्रह के छ भने जानुस्, अनुभवको लागि केही समय विदेश बस्नुहोस्। त्यसैले जे छ आफ्नो स्वदेशमा गर्नुहोस्, सानो चिजबाट सुरु गर्नुहोस्, सानो चिज भनेर हेला नगर्नुहोस्। त्यो सानो चिजले भोलि ठुलो चिज बनाउँछ, जसको अगाडि म तपाईँको उदाहरण छु। म सानो चिजबाट सुरु गरेर आज म यो अवस्थामा पुगेको हुँ। त्यसैले सानो चिज भनेर हेला नगर्नुहोस्, विदेश बस्नुहोस्, अनुभव गर्नुहोस् र अन्तिम अवस्था पनि धेरै नबनाउनुहोस्। युवै अवस्थामा आफ्नो देशमा आएर स्वरोजगार बन्नुहोस्, व्यवसाय गर्नुहोस्, अरूलाई रोजगार दिनुहोस्। त्यो हिसाबले मेरो अहिले रोजगारमा 3जना मैले कर्मचारी राखेको छु यहाँ यो कावासोतीको पसलमा। दलदले मेरो श्रीमतीले हेर्छिन् मेरो पसल चाहिँ। त्यसैले म भन्छु, अझै पनि म भन्छु, जानुहोस्, अनुभव लिनुहोस् विदेशको, तर व्यवसाय आफ्नै देशमा आएर गर्नुहोस्। व्यवसायमा राम्रो छ, तरिकाले गर्नुहोस्। पैसा कमाउनको लागि विदेश जानु पर्दैन, विदेशमा पैसा मात्रै कमाइएला, तर यहाँ इष्ट मित्र साथी भाइ सामाजिक प्रतिष्ठा प्लस पैसा त्यहाँभन्दा बढी यहाँ कमाइन्छ। मेरो सम्पूर्णमा यही अनुरोध छ। धन्यवाद।
दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ देवचुली टेलिभिजनमा दसैँ तिहार विशेष कार्यक्रम। म छु कलाकार तथा कार्यक्रम प्रस्तोता राशि रिजाल। आज म छु श्री दक्षिण कालिका वस्त्र भण्डारमा कावासोतीमा रहेर तपाईँहरूलाई व्यवसायसँगको मिठो मिठो कुराकानी जोडिरहेको छु। तपाईँले भर्खरै मात्र पनि सुनिसक्नु भएको छ, विदेश भनेको एउटा सिप सिक्ने मुलुक या तपाईँहरूले केही समयको लागि कता फ्याँको त भनेको एउटा उमेर हुन्छ, त्यो उमेरमा चञ्चलपनको लागि एउटा धेरै युवा युवती या आफ्नै समस्या बाध्यताले बाहिर जाने गर्नुहुन्छ। त्यसको लागि एउटा हाम्रो उदाहरणको लागि हाम्रो सर पनि हुनुहुन्छ। तपाईँहरूले सरको सबै बायोडाटाहरू थाहा पाइसक्नु भएको छ। उहाँको सोच विचार मनस्थिति जस्तै बनाएर नेपालमै तपाईँहरूले व्यवसाय गर्न सक्नुभयो भने र स्थापना गर्न सक्नुभयो भने नाम काम दाम तिनटै कुरा एकै ठाउँमा पाउन सक्नुहुन्छ। दर्शकवृन्द, अब हामी पुनः उहाँसँगै कुराकानी जोड्नेछौँ। तपाईँले दसैँ तिहारको कुराकानी सँगसँगै आफ्नो विदेशको सबै पृष्ठभूमिहरू प्रस्तुत गरिसक्नु भएको छ दर्शकहरूलाई। विशेष गरेर मैले एउटा त्यो कुराकानी जोड्न गइरहेकी छु, दसैँ तिहारमा चाडपर्वले सकारात्मक या नकारात्मक प्रभाव पारिरहेको, कतिपय नकारात्मक प्रभावहरू पनि पारिरहेको हुन्छ, स्वास्थ्यलाई असर गरिरहेको हुन्छ अनि र व्यवसायलाई विशेष विशेष सकारात्मक प्रभाव पारिरहेको हुन्छ। यो भनाइलाई कतिको सकारात्मक हुनुहुन्छ तपाईँ?
मैले चाहिँ अलिकति यसलाई चाहिँ बृहत रूपमै भन्न चाहन्छु। सर्वप्रथम स्वास्थ्यको कुरा तपाईँले जोड्नुभयो। स्वास्थ्यको कुरामा के छ भने तपाईँको व्यवसाय गर्दाखेरि व्यवसायबाट केही फोहोरहरू निक्लेको हुन्छ, त्यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्नको लागि नगरपालिकाले यसमा धेरै चासो दिनुपर्यो। त्यो मुख्य एकदमै ठुलो जटिल समस्या चाहिँ व्यवसायीहरूको त्यो जटिल समस्या छ। र अर्को दोस्रो कुरा के छ भन्नुहुन्छ भने हामी बोर्डर साइडको व्यवसायी हो, हामी बोर्डर साइडको व्यवसाय हो, जहाँ ठुटीबारी नाका छ, जहाँ सुनौली नाका छ। हामी करोडौँको इन्भेस्ट गरेर हामी नेपालमा हामीले व्यवसाय सञ्चालन गरेका छौँ। ठिक छ, हामी चाहिँ भन्सार तिरेर हामी सामानहरू ल्याउँछौँ, दुई पैसा भन्सारको जोडिँदा महँगो पर्छ। तर हजुरहरूले यो नसोच्नुहोस्, दुई पैसाको लोभमा तपाईँ ठुटीबारी जानुहुन्छ, तपाईँ सुनौली जानुहुन्छ, त्यसले के हुन्छ, दुई पैसा तपाईँको बच्ला, तर तपाईँ र म बिचको आत्मीयता त्यहाँ हुँदैन। किन भोलि सबै कुरा कपडा बेच्ने र पैसा लिने मात्रै होइन, तपाईँको र मेरो सम्बन्ध जोडियो भने बरु अरू कुरा हामी गर्न सकिन्छ, अरू कुरामा हामी अगाडि बढिन्छ, आत्मा मिल्छ, मन मिल्छ। त्यसैले दुई पैसाको लोभले बोर्डर साइडमा तपाईँहरू नगइदिन मैले चाहिँ अनुरोध गर्दछु। बरु म भएको ठाउँमा आउनुहोस्, दुई पैसा कसरी हुन्छ मिलाउनुहोस् सर, फरक नपरोस् भन्नुहोस्। म त्यो हिसाबले चाहिँ मेरो म तपाईँहरूलाई व्यवसायमा चाहिँ सहयोग गर्छु, तपाईँले पनि मलाई सहयोग गर्नुहोस्। मैले चाहिँ यो तपाईँहरूलाई चाहिँ यो अनुरोध गर्दछु। र अर्को कुरा नवलपुर उद्योग वाणिज्य सङ्घलाई मैले के भन्न चाहन्छु भने जसरी यो बोर्डर साइडमा ग्राहकहरू गएर हाम्रो व्यवसायमा असर परिरहेको छ, यो हामीले बारम्बार तपाईँहरूलाई चाहिँ हामीले यो कम्प्लेन गरिरहेछौँ, तर तपाईँहरूले यो किन अनदेखा गर्नुभएको छ? तपाईँहरू एउटा सामाजिक संस्थामा काम गरिसकेपछि सामाजिक संस्थामा काम गरिसकेपछि त्यसको दायित्व के हो, त्यसमा हामी कसरी खरो भएर उत्रिनुपर्छ? सक्नुहुन्छ, एउटा क्रिया प्रतिक्रिया पनि तपाईँहरूले दिन सक्नुभएको अवस्था छैन। यो धेरै व्यवसायीले यो कम्प्लेन गरेको कुरा छ। आज हामी भन्सार तिरेर सामानहरू ल्याउँछौँ, एक नम्बरबाट हामी भन्सार तिरेर सामानहरू ल्याउँछौँ, यहाँबाट मानिसहरू गएर बिना भन्सार लुकाई चोराई गरेर सामान ल्याउँछन्। त हाम्रो देशको विकास कसरी भयो त? यसमा यो संस्थाले चाहिँ यसको एकदमै ध्यान जाओस्, यसमा चाहिँ मेरो यो घोर आपत्ति छ। र अर्को कुरा मैले पुनः फेरि मेरो ग्राहकवर्गहरूलाई के भन्छु भने आउनुहोस्, आत्मीयता बढाउँ, मिलौँ, ठिक छ। दुई पैसा तपाईँहरूले अर्को प्रदेशको मान्छेलाई तपाईँले दुई पैसा दिँदा तपाईँ खुसी हुनुभन्दा स्वदेशको मान्छेले दुई पैसा कमायो भने भोलि हुन्छ यहाँ धार्मिक मन्दिर निर्माण होला, एउटा प्रतीक्षालय निर्माण गर्नुपर्ने होला, कुनै सामाजिक संस्थामा एउटा सहयोग गर्नुपर्ने होला, आउनुहोस् न म बेला त्यो बेला तपाईँहरू छाती फुलाएर आउन सक्नुहुन्छ। ल सर, तपाईँलाई व्यवसायमा हामी सहयोग गरेका छौँ, तपाईँले हामीलाई सहयोग गर्नु, म छाती फुलाएर म खुला मनले म तपाईँहरूलाई सहयोग गर्छु। यसरी आत्मीयता बढाएर हामी मेरो व्यवसायलाई हजुरहरूले सपोर्ट गर्नुहोस्। हजुरको हरेक कुनै पनि अप्ठ्यारोहरूमा म त्यसमा तयार छु। यिनै विविध कुराहरू चाहिँ मैले मेरो ग्राहकवर्ग र मैले जो जो मैले सङ्घ संस्थाहरूलाई मैले नाम लिएँ, संस्थाहरूलाई चाहिँ मेरो यो अनुरोध छ।
दर्शकवृन्द, उहाँको कुरा निकै प्रष्ट भइसकेको छ। मैले तपाईँहरूलाई प्रस्टाउन त्यति चाहदिनँ र पर्ला जस्तो पनि मानेकै छैन। आफ्नै घरमा छिरलिएको बिसुन आफैले फेरि उठाउन पाइन्छ, उहाँको एउटा शर्त रहेको छ, उहाँको कुरा रहेको छ। यो कुरालाई तपाईँहरूले पनि समर्थन गर्नुहुन्छ भन्ने म पूर्ण विश्वास छु। देवचुली टेलिभिजनको यो दसैँ तिहार विशेष कार्यक्रममा छौँ आज हामी। लगभग अब उहाँसँगको कुराकानी भने अन्तिम अन्तिम तर्खरमा आइसकेको छ। देवचुली टेलिभिजन हेरेर बस्ने देश तथा विदेशमा हुने हाम्रो युट्युब मार्फत पनि जान्छ अनि देश तथा विदेशमा हुने नेपाली दाजुभाइ दिदीबहिनी र हाम्रो धर्म विशेष गरेर विदेशमा पनि स्वीकार गरिरहनु भएको छ पछिल्लो समयमा, उहाँहरूलाई पनि के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले अब आफ्नो राख्नुपर्ने कुराहरू सबैजनालाई मैले राखिसकेँ। म अन्तिममा के भन्न चाहन्छु भने यो हिन्दू धर्मावलम्बीको आउँदै गरेको यो महान पर्व दसैँ र तिहारको मेरा शुभचिन्तक, मेरा इष्टमित्र, मेरा बन्धुबान्धव, मेरा सम्पूर्ण ग्राहकवर्गहरूलाई सुखी समृद्धि र हार्दिक मङ्गलमय शुभकामना चाहिँ म व्यक्त गर्न चाहन्छु। म बिदा हुन्छु। धन्यवाद।
छोटो मिठो कुराकानीको लागि हामीलाई समय दिनुभएकोमा देवचुली टेलिभिजन र हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद राशिजी।
अहिले म छु नवलपुर जिल्लाको मुटु कावासोती, कावासोतीभित्र स्थित थाना चोकमा रहेर तपाईँलाई श्री दक्षिण कालिका वस्त्र भण्डारको मिठो कुराकानी तपाईँलाई जोडिरहेको छु। उहाँले धेरै यो व्यावसायिकसँग रहेर देश तथा विदेशदेखिका सम्पूर्ण आफ्नो यथार्थ पृष्ठभूमि तपाईँहरूलाई प्रस्तुत गरिसक्नु भएको छ र सन्देश धेरै दिइरहनु भएको छ। उहाँले उद्योग वाणिज्य सङ्घको लागि पनि धेरै कुराहरू, चुनौतीका विषयहरू रहेका छन्, त्यो कुरालाई चाहिँ उहाँले प्रश्न उठाएर कुराकानी गर्नुभएको छ। यदि देवचुली टेलिभिजनबाट हाम्रो उद्योग वाणिज्य सङ्घका कार्य समिति प्रमुखजीहरूले हेर्दै हुनुहुन्छ भने उहाँको यो समस्याको लागि हल गर्ने या हामी सम्पूर्ण नेपालीवासीहरूको यो समस्याको लागि हल गर्ने तपाईँहरूले उत्तर तयार पारिदिनु होला भन्दै आजको यो एपिसोडबाट यानि कि उहाँसँगको मिठो कुराकानीसँग भने म थोरै ओझेल पर्न चाहन्छु।
हामी गर्दैछौँ तपाईँका कुरा अनि हुन्छन् व्यावसायिक सपना पुरा। रोडदेखि करोडसम्म तपाईँका व्यावसायिक आँगनहरूमा हामी आउँदैछौँ। कार्यक्रम दसैँ तिहार विशेष प्रत्येक दिन बेलुका 7 बजे र पुनः प्रसारण दिउँसो 2 बजे मात्र देवचुली टेलिभिजनमा हेर्न नभुल्नुहोला।